नेपालीहरूको अन्तरात्मासँग जोडिएको गौरवपूर्ण हिन्दू राष्ट्रलाई विस्थापित गर्दै हुँदै नभएको आयातित शब्द धर्मनिरपेक्ष संविधानमा झुन्ड्याएपछि 3 करोड नेपालीहरूको मनमा आघात पुग्न गयो। त्यसपछि निरन्तर रूपमा देशमा धार्मिक द्वन्द्वको बीजारोपण गरियो। त्यसैको नमिठो प्रभाव देशमा छताछुल्ल हुन पुग्यो। फलस्वरूप आज नराम्रोसँग मुलुक धार्मिक र राजनीतिक द्वन्द्वमा फँसेको कुरा सबैमा सर्वविदितै छ। प्रिय पत्रकार बन्धुहरू, यो नववर्षारम्भ सहित करोडौँ नेपाली जनताको जनभावनालाई सम्मान गर्दै अगाडि बढ्ने सत्कार्यमा नेपालका राजनीतिज्ञहरू, विभिन्न पार्टीका नेताहरू, राजनीतिक सङ्घ संस्थाहरू एवं हिन्दू राष्ट्र स्थापनार्थ अहोरात्र खटिएका राष्ट्रभक्त, राष्ट्रवादी सबै पक्षसँग बसी वार्ताका माध्यमद्वारा छिट्टै समस्या समाधान गरी देशलाई द्वन्द्व र हिंसामा जानबाट जोगाउन सम्पूर्णमा आग्रह गर्दछौँ। किनभने पहिला माओवादी द्वन्द्वकाल नेपालमा जसरी भित्रियो, त्यसलाई हामीले वास्ता नगरेर ए के गर्छ यो साना समुदायले, यो सानो झुन्डले के नापिहाल्छ र हामीले के गर्न सक्छ र हामी त शक्तिमा शासनमा बसेको छौँ भनेर उपेक्षा गर्दाखेरि विकराल रूप लियो। नेपालमा 10 वर्षसम्म भयङ्कर आन्दोलन भयो। यस कारणले यो भर्खर राष्ट्रवादीका रूपमा जन्मिएको एउटा शक्तिलाई उपेक्षा गरेर हामी अगाडि बढ्ने राष्ट्रले हिम्मत गरौँ, साहस गरौँ। उपेक्षा गर्दै गयो भने यो भोलि फेरि विकराल रूप लिएर फेरि उही अवस्थामा नेपाली जनता पुग्ने, नेपाल पुग्ने अवस्था हुन्छ। त्यस कारणले त्यसलाई सजग हुन्, राष्ट्र बनोस् भन्ने कामना हामीले यहाँ गरेका छौँ। विश्वमा रहेका 1 अरब 10 करोड हिन्दूहरूको साझा आस्था र गौरवको राष्ट्र, विश्वको एकमात्र सनातन हिन्दू राष्ट्र नेपालको स्थापना गर्न राष्ट्रिय सहमति पूर्वक नेपाली जनताको आस्थालाई युगान्तसम्म अमर राख्ने काममा सरकार तथा सम्बन्धित सबैको साझा मिलनबिन्दु बनाउँदै राष्ट्रिय सहमतिका साथ देश अगाडि बढोस् भन्ने शुभेच्छा हामी प्रकट गर्दछौँ।